उपचुनावका लागि उम्मेद्वारले गर्न पाउने खर्चको सीमा निर्धारण। महानगरका मेयर उपमेयर पदमा उम्मेद्वारले 7,50,000 रुपियाँसम्म खर्च गर्न सक्ने। माइती घरबाट रासपाको उद्घोष, अब 2084 सम्म सदन र सडक हाम्रो, सरकार भ्रष्टहरूको। शङ्कर पोखरेलको टिप्पणी, र्याप गाउँदा गाउँदै मेयर भएका व्यक्तिले राजनीति सुधार्न सक्दैनन्। धादिङको महादेव बेसी नजिक भ्यान दुर्घटना हुँदा 11 जना घाइते। सत्ताको दुरुपयोग बन्द गर भन्दै माइतीघरमा रासपाको प्रदर्शन। हनिमुन डेजमा सरकारले राम्रो काम गरेको र कांग्रेस सन्तुष्ट रहेको कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। आरोही निर्मल पूर्जालाई काठमाडौँमा भव्य स्वागत गरियो। चलचित्र रसो दीर्घ नेपालमा पनि दुई भाषामा रिलिज हुने। सेस्नेरीमा मृत्यु भएका बाल फुटबल खेलाडीका पीडित परिवारले भेटे प्रधानमन्त्री। बंगलादेशमा डेंगूका बिरामी 50,000 नागे, 264 जनाको मृत्यु। र अमेरिकी युवा क्रिकेटर ट्रम्पले जनकपुर बोल्ट्सबाट एनपीएल खेल्ने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। आउँदो मङ्सिर 16 गते हुने रिक्त पालिकाको उपनिर्वाचनका लागि निर्वाचन आयोगले उम्मेद्वारहरूले गर्न पाउने खर्चको सीमा निर्धारण गरेको छ। रिक्त रहेको जिल्ला समन्वय समितिको प्रमुख वा उपप्रमुख, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्ष तथा नगरपालिकाको मेयर, उपमेयर र वडाध्यक्ष पदमा उपचुनाव प्रायोजनका लागि स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 64 तथा स्थानीय तह निर्वाचन नियमावली 2073 को नियम 40 बमोजिम उम्मेद्वारले मनोनयन पत्र दर्ता भएको मितिदेखि मत परिणाम घोषणा भएको अवधिसम्म उम्मेद्वारहरूले खर्च गर्न पाउने रकमको हद तोक्ने गरी आयोगबाट निर्णय भएको छ। जसअनुसार महानगरपालिकाका मेयर उपमेयर पदका उम्मेद्वारले 7,50,000, उपमहानगरपालिकाका मेयर उपमेयर पदका उम्मेद्वारले 5,50,000, नगरपालिकाका मेयर उम्मेद्वार र उपमेयर उम्मेद्वारले 4,50,000, गाउँपालिका अध्यक्ष उपाध्यक्ष पदका उम्मेद्वारले 3,50,000 र जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुख पदका उम्मेद्वारले 50,000 रुपियाँ खर्च गर्न सक्नेछन्। त्यसैगरी महानगरपालिका वडाध्यक्ष पदका उम्मेद्वारले 3 लाख, उपमहानगरपालिका वडाध्यक्ष पदका उम्मेद्वारले 2,50,000, नगरपालिकाको वडाध्यक्ष पदका उम्मेद्वारले 2 लाख र गाउँपालिका वडाध्यक्ष पदका उम्मेद्वारले 1,50,000 रुपियाँ खर्च गर्न सक्ने जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद हरि ढकालले नयाँ शक्तिको रूपमा उदाएको आफ्नो पार्टीलाई अरू जस्तै हुन् भन्ने हो भन्ने भाष्य पार्न खोजेको बताएका छन्। माइतीघरमा प्रदर्शनपछि आयोजित कोणसभालाई सम्बोधन गर्दै रासपा अरू पार्टीभन्दा फरक भएको दावी गरे। उनले भने, हाम्रो पार्टी संसदमा आएपछि उनीहरूको निन्द्रा हराएको छ। हामीले सदनमा सशक्त आवाज उठाएका छौँ। अब 2084 सम्म सदन र सडक हाम्रो हो, सरकार भ्रष्टहरूको हो, यो अभियानलाई साथ दिनुहोला। उनले पार्टी सरकारमा हुँदा अरूले भन्दा पनि राम्रो काम गरेको दावी गर्दै नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ गरेपछि सरकार ढलेको दावी गरे। उनले पार्टी सभापति रवि लामिछानेलाई राजनैतिक प्रतिशोध राखेर पक्राउ गरेको जिकिर गरे। सभापति लामिछाने पक्राउको विरोधमा रासपाले काठमाडौँमा प्रदर्शन गरेको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विचारभन्दा लोकप्रियताका जगमा राजनीति चलेको बताएका छन्। अखिल नेपाल महिला संघ काठमाडौँ जिल्ला कमिटिको कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले राजनीतिको दिशा नै गलत बाटोमा जाने स्थितिमा पुगेको बताएका छन्। लोकप्रियताको राजनीतिले अहिलेको समस्या समाधान गर्न सक्दैन, तर काठमाडौँको चुनावको परिणामले कुनै एउटा विधामा चर्चा रह्यो भने राजनीतिक सफल भइहाल्छ नि भन्ने कुरा मान्यता अगाडि आयो। उनले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै भने, र्याप गाउँदा गाउँदै मेयर भएर आएका र राजनीतिमा आएका त एउटा क्षेत्रमा लोकप्रिय त भए, समाजको कुनै पनि क्षेत्रमा लोकप्रिय व्यक्ति राजनीतिमा आउनुपर्छ भन्ने परेको छ। विचार आधारमा होइन, लोकप्रियताको कसीमा राजनीति चल्छ, कुनै एजेन्डा चाहिँदैन। आज कसैको विरोध गर्यो भने मान्छे लोकप्रिय हुन्छ, विरोध समस्याको समाधान हो र उनले प्रश्न गरे। काठमाडौँमा एमाले नजित्दा आजको राजनीति नै गलत बाटोमा जान खोजिरहेको उनको भनाइरहेको छ। उनले कुनै एउटा विधानमा सफल हुनु भनेको राजनैतिक सफल हुन्छ भन्ने नरहेको पनि बताएका छन्। काठमाडौँबाट चितवनको कुरिन्टार जाँदै गरेको भ्यान शुक्रबार दिउँसो धादिङको थाक्रे गाउँपालिका 6 मा दुर्घटना हुँदा 11 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था मध्यम र अन्यको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। बागमती प्रदेश 01 030 च 76।
59 नम्बरको विद्युतीय भ्यान करिब 1:30 बजेतिर अनियन्त्रित भएर सडकबाट तल खसेको महादेवबेसीका सहायक हवलदार दीपक श्रेष्ठले जानकारी दिएका छन्। सो भ्यान मनोकामना दर्शनका लागि जाँदै गरेकोले रिजर्भमा गएको थियो। दुर्घटनामा घाइते भएकाहरूलाई महादेवबेसी प्रहरी लगायतले उद्धार गरेको थियो। घाइतेको उपचार महादेवबेसीकै टाइम्स केयर अस्पतालमा भइरहेको छ। भ्यान दुर्घटनाको कारण भने खुलेको छैन, तर आफै अनियन्त्रित भएर दुर्घटना भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि अनुसन्धान गर्न 7 दिनको म्याद थपिएपछि सो पार्टी कार्यकर्ताहरू काठमाडौँ केन्द्रित प्रदर्शनमा लागेका छन्। राजसपाले केपी शर्मा ओली नेतृत्वको सरकार राजनैतिक प्रतिशोध साधेको भन्दै माइतीघरमा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीले तानाशाही पाराबाट दुःख पायो साराले, सहकारी पीडितको एउटै माग बचत फिर्ता गर, सत्ताको दुरुपयोग बन्द गर, सरकार दम्म नदेखाऊ, नेपाली जनता जिउँदैछन्, 88 अर्ब फिर्ता गर, सत्य कहिल्यै ढल्दैन नारा लेखेको प्लेकार्डसहित प्रदर्शन गरेका थिए। सरकारका 100 दिनको कामसँग आफूहरू सन्तुष्ट रहेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाइरहेको छ। कांग्रेस सम्मिलित एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले 100 दिन पूरा गर्दा सरकारले गरेको कामबाट असन्तुष्ट जनाउनु पनि कुनै कारण नरहेको सभापति देउवाले बताएका छन्। अब मलाई त राम्रो लाग्छ, धेरै कुराले गर्दा राम्रो छ, 100 दिनमा मैले त राम्रो मानेको छु, सभापति देउवाले भनेका छन्। हनिमुन डेजमा सरकारले राम्रै काम गरिरहेको बताउँदै केही नराम्रो भएको छ त भनेर देउवाले प्रश्न गरे। उनले भने 100 दिनलाई हनिमुन डेज भनिन्छ नि, राम्रो काम गरिरहेको छ, के भएको छ त? सरकारले गति लिएको बाढी पहिरोमा राम्रो खोज र उद्धारको काम पनि गरेको छ। देउवाले भने ठिक छ, त्यस्तो केही छैन, सबैको राम्रो छ 100 दिनको काम, देउवाले अगाडि भनेका छन्। कांग्रेसको सहयोगमा 2 वर्ष पुरै अवधि ओली सरकार चल्ने पनि सभापति देउवाले बताएका छन्। सातै महादेशका अग्ला हिमाल दुई पटक चढेर कीर्तिमान कायम गरेका हिमाल आरोही निर्मल पूर्जालाई काठमाडौँमा भव्य स्वागत गरिएको छ। सेभेन समिट अन्तिम गन्तव्य चुचुरो इन्डोनेसियाको कार्स्टेन पिरामिडको सफल आरोहण गरेर शुक्रबार नेपाल फर्केका निर्मल पूर्जालाई विभिन्न संघ संस्था लगायत शुभेच्छुकले काठमाडौँमा भव्य स्वागत गरेका हुन्। पूर्जालाई त्रिभुवन विमानस्थलबाट स्वागत र्यालीसहित काठमाडौँको बौद्धमा पुर्याइएको थियो। बौद्धमा सञ्चारकर्मीसँग कुरा गर्दै हिमाल आरोही निर्मल पूर्जाले देशको नाम विश्वमा फैलाउन पाउँदा खुसी लागेको बताए। उनले विश्वका 8000 मिटरभन्दा धेरै अग्ला सबै 14 चुचुरोमा दुई पटक आरोहण गरेको र सातै महादेशका अग्ला हिमालको चुचुरोमा पनि पुग्ने आफू विश्वको पहिलो व्यक्ति हुन पाउँदा गौरव महसुस गरेको बताएका छन्। उनले रेकर्डका लागि भन्दा पनि देशको नाम उच्च बनाउनका लागि हिमाल आरोहण गरेको जिकिर गरेका छन्। पूर्जाले वर्षभर नै आफू विभिन्न हिमालको आरोहणमा व्यस्त रहने बताएका छन्। अभिनेत्री निता ढुङ्गानाले निर्माण गरेको फिल्म ह्रस्व दीर्घमा नेपालमा पनि नेपाली र हिन्दी दुवै भाषामा एकसाथ रिलिज हुने भएको छ। शुक्रबार निर्माण टिमले सेभेन सिट इन्टरटेनमेन्टलाई विदेशी राइट्स बेच्दै फिल्म कार्तिक 30 गते नेपाली सहित हिन्दी भाषामा एकसाथ प्रदर्शनको तयारी रहेको बताएको छ। फिल्म विदेशमा भने एक हप्तापछि अर्थात् मङ्सिर 7 गतेदेखि दुवै भाषामा लाग्ने निर्माता निता ढुङ्गानाको भनाइ छ। नेपाली र हिन्दीमा रिलिज भएको 2 महिनापछि फिल्म तेलुगु भाषामा पनि रिलिज हुनेछ। निर्माण नै त्यसै गरी गरिएको र धेरै बलिउड कलाकार भएकाले पनि फिल्म हिन्दी र तेलुगु भाषामा रिलिज गर्न लागेको निर्माता तथा अभिनेता हरिहर अधिकारीको भनाइरहेको छ। नेता फिल्मको प्रस्तुतिमा निर्माण भएको फिल्मको कार्यकारी निर्माता धनञ्जय कलानी हुन्। फिल्ममा हरिहर अधिकारी, नेता ढुङ्गाना, परमानन्द अली, कबीर दुहान सिंह, प्रदीप राउत, सुनिल वर्मा, प्रशान्त ताम्राकार, सञ्चिता लुइटेल, विपना थापा, सरोज खनाल, नरेन खड्का, गरिमा शर्मा, रविन्द्र झा, आदेश मिश्र, बुद्धि तामाङ र किरण केसी लगायतका कलाकारको अभिनय रहेको छ। अभिनेता अधिकारीको कथा र प्रतीक पौडेल निर्देशक पन्त र हरिहरको पटकथा तथा संवाद रहेको फिल्म कबीर लालले छायाङ्कन गरेका हुन्। चन्द्र पन्तको निर्देशनमा रहेको फिल्म मनोज राठी र उज्जवल पौडेलको ब्याङ्टेस इन्टरटेनमेन्टबाट वितरण हुँदैछ। बाढी पहिरोमा परी मृत्यु भएका फुटबलका बाल खेलाडीका परिवारले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ध्यानाकर्षण गराएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा सञ्चालित विद्यालयहरूको होस्टेलमा रहेका बेलामा आएको बाढीमा भाग्ने क्रममा उनीहरूको मृत्यु भएको थियो। मकवानपुरको इन्द्रसरोवर गाउँपालिका 3 सिस्ने स्थित बासला देवी माध्यमिक विद्यालयका बाल फुटबल खेलाडीका पीडित परिवारले घटनाको उच्चस्तरीय आयोगबाट छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरेका हुन्। नेकपा एमालेका प्रमुख सचेतक महेश सहजीकरणमा प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार भेट भएको र भेटमा पीडित परिवारले अघिल्लो दिनदेखि नै वर्षा आइरहेका र कुलेखानी ड्याम खुल्ने सूचना भएको अवस्थामा बच्चाहरूलाई विद्यालयबाट सुरक्षित स्थानमा सार्नुपर्नेमा लापरवाही भएकाले निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेका छन्। पीडित परिवारले मृतक बालबालिकाको नाममा अक्षयकोष स्थापना गरी खेल क्षेत्रको प्रवर्धन गर्न पनि आग्रह गरेका छन्। बंगलादेशी स्वास्थ्य प्राधिकरणले बंगलादेशमा डेंगूका कारण हालसम्म 264 जनाको मृत्यु भएको जनाएको छ। यस वर्ष देशमा डेंगू पुष्टि भएको कुल संख्या 53,196 पुगेको छ। डेंगू ज्वरो संक्रमित एडिस लामखुट्टेको टोकाइबाट सर्ने भाइरल रोगले टाउको दुख्ने, उच्च ज्वरो आउने, थकान महसुस हुने, मांसपेशी र जोर्नी दुख्ने, ग्रन्थीहरू सुन्निने, बान्ता हुने, दाग लाग्ने जस्ता लक्षणसहितको गम्भीर रोग निम्ताउँछ। अमेरिकाका युवा क्रिकेटर जोसुआ ट्रम्पले जनकपुर बोल्ट्सबाट नेपाल सुपर लिग NPL खेल्ने भएका छन्। जनकपुरले सामाजिक सञ्जाल मार्फत जोसुवालाई दोस्रो विदेशी खेलाडीको रूपमा अनुबन्धन गरेको जनाएको छ। 19 वर्षीय ट्रम्प अलराउन्डर हुन्। अमेरिकाको मेजर क्रिकेट लिगमा टेक्सास सुपर किङ्सबाट खेल्ने जोसुआले 8 T20 cricket खेलेका छन्। Texas Super Kings Indian Premier League IPL को टोली चेन्नई सुपर किङ्सको स्वामित्वमा रहेको टोली हो। नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्ने 8वटा टोली सहभागी NPL आउँदो मङ्सिर 15 गतेबाट पुस 6 गतेसम्म सञ्चालन हुँदैछ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।